त्यसको मन परी होइन नि, हामी सहन सक्दैन।
हामीले उसलाई सम्पर्क गर्न खोजेको, ऊ सम्पर्क गर्नै मानिरहेको थिएन।
अनि अलिकति क्लियरिफाई त हुन्छ।
फेरि त्यही कुरा दोहोऱ्याइरहनु भएको छ हजुर। मैले
होइन सर, त्यही कुरा होइन क्या यस्तो।
अब हामीलाई चाहिँ यसै पेन्डिङ बसाल्नुभन्दा त होइन, हामीलाई चाहिँ हाम्रो काममा जुन ठाउँमा हो होइन, अब समायोजनै भएर गए पनि कुन ठाउँमा जाने हो त्यो अनुसारको हामीलाई काम दायित्व दियो भने चाहिँ।
स्थानीय निकायका पदाधिकारीहरू महँगो गाडी, करोडौँ मूल्य पर्ने गाडी किन्नमै व्यस्त छन्।
नमस्कार। तपाईँ हामी सबै अहिले सुविधाभोगी भएका छौँ। हिजो घन्टौँ हिँड्ने, खेती किसानी गर्ने हामी आज एक दुई पाइला त के मिल्ने भए घरको आँगनबाटै गुड्न र उड्न आतुर छौँ। पढाइमा उस्तै अल्छीपना, केही काम गर्नु पर्यो आलस्यता, तर केही कुरामा भने हामी मस्त व्यस्त छौँ, कहिल्यै थाक्दैनौँ पनि। हो, सामाजिक सञ्जालमा बढ्दै गरेको हाम्रो व्यस्तताले सुविधा होइन, उल्टै समयको बर्बादी गराइरहेको छ। Facebook, Messenger, Viber, WeChat, WhatsApp लगायतका बिङ्गो र टिकटक मोह युवा युवतीबाट अहिले वृद्ध वृद्धा हुँदै बालबालिकासम्म सरेको छ। अझ श्रीमान श्रीमती, पेसाकर्मी लगायतको टिकटक चर्ती कलाले त हाम्रो समाजलाई नै चुनौती देला देला जस्तो छ। चिन्नु न जान्नु नपर्ने कसैले रिक्वेस्ट पठाउन साथ स्वीकारोक्ति, हत्त न पत्त सुरु हुन्छ कमेन्ट र च्याट। सामाजिक सञ्जाल मोहले घरमा पाहुना आउँदा गर्नुपर्ने सत्कार भुलाएको छ। बालबालिका आफन्तसँगको भलाकुसारी र गफगाफ टुटाएको छ। आत्मीयता र भलाकुसारी घट्न थालेको छ। यसले आफन्तभित्रको निकटतामा टाढापन बढाएको छ। अझ अधिकांश हत्या र बलात्कारका घटनामा सामाजिक सञ्जाल नै मुख्य कारण बन्ने गरेको तथ्य प्रहरी अनुसन्धानले नै देखाइसकेको छ। सामाजिक सञ्जाल मानवीय जीवनमा अनिवार्य आवश्यकता हुँदै होइन अनि बन्नु पनि हुन्न, तर यहाँ Facebook, Viber, Messenger, WeChat, WhatsApp अनि टिकटक हामी सबैका लागि अनिवार्य आवश्यकता जस्तै बनिरहेका छन्। किन? समाजमा विकृति बढाउने सजिलो माध्यम बनिरहेको सामाजिक सञ्जालको दुरुपयोगमा होइन, सदुपयोगमा हामी सबैले ध्यान दिउँ अनि लतका रूपमा प्रयोग गरिरहेका बालबालिका र युवा युवतीलाई थोरै भए पनि समय दिएर सत्मार्गको पदयात्री बन्नेतर्फ अभिभावकको ध्यान दिने कि होइन भने सामाजिक सञ्जालको दुरुपयोगले हत्या, हिंसा र बलात्कार बढाउने मात्रै होइन, हरेक गतिविधिमा परनिर्भरता बढाउनेछ। सञ्चारकर्मीको भ्रष्टाचार, अराजकता, व्यथिति अनि शक्ति, प्रभाव र पहुँचमा चल्ने मनलाग्दी विरुद्धको आवाज र शब्द रोक्न चासो दिने सरकारले सामाजिक सञ्जालमा देखिएको दुरुपयोग रोक्ने बारे पनि चासो दिने कि? अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। स्वागत छ कार्यक्रम जनताको इजलासमा।
तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग लाइभमा टेलिफोन नम्बर 014489962 मार्फत सिधा जोडिन सक्नुहुनेछ। हामी तपाईहरूका समस्या र गुनासालाई प्राथमिकताका साथ सरकारवालासँग राखेर समाधानका लागि यस कार्यक्रम मार्फत पहल गर्नेछौँ। अहिले भने लागौँ कार्यक्रमको झलकतर्फ।
त्यसको मन परी होइन नि, हामी सहन सक्दैन।
हामीले उसलाई सम्पर्क गर्न खोजेको, ऊ सम्पर्क गर्नै मानिरहेको थिएन।
होइन, अलिकति क्लियरिफाई त हुन्छ नि त, अब आरोप लागेको कुरा हो होइन सर, त्यही कुरा होइन क्या यस्तो।
फेरि त्यही कुरा दोहोऱ्याइरहनु भएको छ हजुर। मैले
अब हामीलाई चाहिँ यसै पेन्डिङ बसाल्नुभन्दा त होइन, हामीलाई चाहिँ हाम्रो काममा जुन ठाउँमा हो होइन, अब समायोजनै भएर गए पनि कुन ठाउँमा जाने हो त्यो अनुसारको हामीलाई काम दायित्व दियो भने चाहिँ।
स्थानीय निकायका पदाधिकारीहरू महँगो गाडी, करोडौँ मूल्य पर्ने गाडी किन्नमै व्यस्त छन्।
हामी आज सामान्य तर आम चासोका विभिन्न रिपोर्ट र कुराकानीसहित उपस्थित भएका छौँ। दोलखाको कालिन्चोकमा केबुल कारले गरेको मनोमानी, सामाजिक सञ्जालले फैलाएको विकृतिको एउटा उदाहरण, त्रिवी आयोगमा भएको अनियमितता र आन्दोलनमा बाल बालिकाको प्रयोग, काठमाडौँ जिल्ला स्वास्थ्य कार्यालयमा कर्मचारीको लापरवाही र महोत्तरीको गुनासो पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। तपाईसँग पनि कुनै गुनासो छ भने हामीसँग जोडिन सक्नुहुनेछ। अब पहिलो विषयका कुरा गर्यौँ। दोलखाको कालिन्चोक मन्दिर दर्शन सुविधाका लागि भन्दै सञ्चालनमा ल्याइएको कालिन्चोक केबुल कार एकपछि अर्को विवादमा फसेको छ। गुठीले वनको जग्गा कौडीको भाउमा सम्झौता भएको भन्दै विवाद बढिरहँदा यतिबेला वन र गुठी बीच नै कालिन्चोक वन क्षेत्रको जग्गा मेरो र तेरो भन्ने हानथाप चलेको छ। यति मात्रै होइन, स्थानीयका बीचमा झडप नै भएको छ। दोलखा सहकर्मी सुजन काफ्लेले पठाएको यो रिपोर्ट अबका क्रममा।
दोलखाको कालिन्चोक मन्दिर दर्शन सुविधाका लागि भन्दै स्थापना गरेर सञ्चालनमा ल्याइएको कालिन्चोक केबल कार एकपछि अर्को विवादमा फसिरहेको छ। गुठीले वनको जग्गा कौडीको भागमा सम्झौता गरेर व्यापारीहरूलाई दिएको भन्दै विवाद बढिरहँदा अहिले वन र गुठीबीच नै कालिन्चोक वन क्षेत्रको जग्गा मेरो र तेरो भन्ने हानाथाप छ। यता शनिबार राति स्थानीयले केबल कारले चलाएको रेस्टुरेन्ट लगायतका संरचना भत्काएपछि झडप नै भएको छ। 1886को एउटा कागजका आधारमा उक्त क्षेत्र गुठीले दावी गरे पनि 2052 साल लगतै झरेनी सामुदायिक वनका उपभोक्तालाई वन कार्यालयले यो वन क्षेत्र हस्तान्तरण गरेको देखिन्छ। वन उपभोक्ता समूह र जिल्ला वनको अनुमति बिना गुठीले व्यवसायीलाई उक्त जग्गा 25 वर्षका लागि केबल कार बनाउन दिएको कारणबाट नै यहाँ विवाद सुरु भएको देखिन्छ। अझ निर्माण अवधि 2 वर्षको प्रति वर्ष 12,000, मासिक प्रति वर्ग फुट 50 पैसा र प्रभावित क्षेत्रको मासिक प्रति वर्ग फुट 15 पैसाका दरले कालिन्चोक दर्शन प्राली र गुठीबीच सम्झौता भएको कागजात बाहिरिएपछि भने सरकारी सम्पत्ति शक्ति र पहुँचको आडमा दुरुपयोग भएको भन्दै स्थानीय निरन्तर आन्दोलनमा उत्रिरहेका छन्।
जे पा यदि पाउन खोज्यो भने यो पनि बन्द हुन्छ।
वनले निर्माण रोक्न पत्राचार गर्दा गर्दै केबल कार बन्नु र उपभोक्ता समिति स्थानीयको आँखा छलेर गुठीसँग सम्झौता हुनुले पनि यहाँ बदनियत लुकेको छ भन्ने आशंका गर्न कति पनि गाह्रो छैन। गुठी संस्थान केन्द्रीय कार्यालयले दोलखाको प्रसिद्ध धार्मिक एवं पर्यटकीय क्षेत्र कालिन्चोक पुग्न छोटो दूरीको केबल कार सञ्चालनार्थ व्यापारिक प्रयोजनको लागि भन्दै 1500 रोपनी जग्गा अनाधिकृत रूपमा भाडामा लगाएको थाहा पाएसँगै अहिले स्थानीयहरू आन्दोलित छन्। अझ उनीहरू आफूहरूसँग भएका सहमति सम्झौता पालना नभएसम्म र गलत सम्झौता नसच्याउँदासम्म केबल कार चल्न नदिने अडानमा छन्।
अहिलेसम्म चाहिँ अब माथि गएर उसले ज्यादाती गरेको हुनाले अब शान्तिपूर्ण आन्दोलन नै छ अहिलेसम्म। शान्तिपूर्ण आन्दोलनमा पनि अब केही भएन भने चाहिँ उनीहरूले पनि राम्रोसँग अब डिएसपी कार्यालयहरू, प्रशासन कार्यालयहरू पनि राम्रोसँग हेर्न सकेन।
जो पनि आउने अलिकति जग्गाहरू अतिक्रमण गर्ने, माथि गएर चाहिँ सुँगुरको मासुहरू पनि बेचेको जस्तो पनि यस्तो फेला पर्यो।
त्यसको मन परी होइन नि, हामी सहनु सक्दैन। हामी केबुल कारको विरोधी होइन। हामी यहाँ चौरी चढ्ने खर्का, हाम्रो के अरे वनजन्तु आउने ठाउँ, हाम्रो यो त्यसले कायम गर्नु पाउँदैन।
केबल कारले भोगचलन गरेको जग्गा गुठी र वन कसको भन्ने विवाद अहिले पनि जारी छ। जिल्ला वन कार्यालय दोलखा, झरेनी सामुदायिक वन र सुक्राम सामुदायिक वन उपभोक्ता समूहले उक्त वन क्षेत्र वनको भएको दावी गर्दै आएका छन्। स्थानीय स्वायत्त शासन अनुसार वन क्षेत्र कालिन्चोक गाउँपालिकाको कार्यक्षेत्रमा पर्ने भन्दै जिल्ला नापे कार्यालय दोलखामा पत्राचार गरेर स्थानीय तहले समेत नापेको काम रोक्न भनेको छ। स्थापनादेखि नै विवादमा परेको कालिन्चोक केबलकार सम्झौता विपरीतका गतिविधिमा संलग्न देखिएको भन्दै स्थानीयले शनिबारबाट भने अनिश्चितकालका लागि बन्द गरिदिएका छन्। केबलकार कम्पनीले पुरानो बाटो समेत बन्द गरी कम्पाउन्ड घेरेको, चौरी आउने जाने बाटो बन्द गरिएको र क्यान्टिनमा भेज मोमोको मूल्य नै 200 रुपियाँ लिएको र मन्दिर क्षेत्रमा सुँगुरको मासु व्यापार गरेको स्थानीयको आरोप छ।
चार पाँचवटा माग हामीले माग गरेको पनि थियो र त्यसले पनि भनेको थियो। के भन्यो भने हामी कालिन्चोकवासीलाई पानी दिन्छौँ, खोलामा जाली हालिदिन्छौँ, अनि त्यस पछाडि हामी केबल कार मात्रै चलाउँछौँ भनेको। अहिले केबल कार माथि गएर सुँगुरको मासु लगेर उहाँ मोमो बेच्ने, अनि त्यस पछाडि अहिले आएर यहाँ खाना नास्ता चिया कफी सबै सबै बेचिदिनु भइसके पछाडि हाम्रो के होटलहरू यहाँ सोको लागि बनाउनु।
हामीलाई केबल कारले जता जता पाए त्यतै अन्याय गरेर यस्तो गर्नु लागेको हो। केबल कार उसको केबल कार चल्नु दिइराखेको थियो, यतापट्टि पाखामा दायाँ बायाँ धेरै हरियाली सबै नष्ट गर्नु लाग्यो, त्यही भएर।
पहिला त्यो पस्ने बेलामा निःशुल्क दिन्छ पानी भन्यो, रोजगार दिन्छ, यो नपढेको नानीहरू पढाइदिन्छ।
नेपाली फिल्मको आकर्षक सुटिङ स्थल मानिने वन क्षेत्रमा डोजर लगाएर जग्गा खन्नु र सार्वजनिक वन क्षेत्र कटान गरेर केही व्यवसायको स्वार्थमा प्रयोग हुनु राम्रो होइन। होला केबल कारले दर्शनार्थीसँगै स्थानीयको आवत जावतमा सुविधा पुग्ला, तर कानुन र मापदण्ड मिचेर मनलाग्दै गर्ने छुट कसैले पाउनुहुन्न। कालिन्चोकको वन क्षेत्र धेरै अतिक्रमण भएको छ। यहाँ जो कोहीको संलग्नता भए पनि फिर्ता गर्ने हिम्मत स्थानीय तह र सरकारवालाले गर्नुपर्छ। अझ वन फडानी र जग्गा अतिक्रमणलाई लिएर कारबाही प्रक्रिया अगाडि बढाउन भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत पत्र पुगेको यो विषय निष्पक्ष छानबिन हुनुपर्छ। पहुँचवालाले जे गरे पनि हुन्छ र मिल्छ भन्ने पुरातन मान्यता अब सच्चिनुपर्छ। बस हाम्रो खबरदारी यत्तिका लागि।
हो, वन उपभोक्ता समूह र जिल्ला वनको अनुमति बिना गुठीले व्यवसायीलाई उक्त जग्गा 25 वर्षका लागि केबुल कार सञ्चालनमा दिएको छ। अझ निर्माण अवधि 2 वर्षको प्रति वर्ष 12,000, मासिक वर्ग प्रति वर्ग फुट 50 पैसा र प्रभावित क्षेत्रको मासिक प्रति वर्ग फुट 15 पैसाका दरले कालिन्चोक दर्शन प्रणाली र गुठीबीच सम्झौता भएको कागजात बाहिरिएपछि भने सरकारी सम्पत्ति, शक्ति र पहुँचको आडमा कति दुरुपयोग भइरहेको छ भन्ने प्रश्न हुन्छ। यो विषयमा सरकारवाला निकायको ध्यान जाओस्। अब दोस्रो विषयका कुरा गरौँ। सामाजिक सञ्जाल सही रूपमा प्रयोग गर्न नसक्दा विकृति फैलिरहेको छ। सबैको हात हातमा मोबाइल र इन्टरनेट छ, हो त्यसले सूचना र सन्देश पनि प्रवाह गरिरहेको छ। तर कतिपय यही सामाजिक सञ्जालको लतमा लागेर प्रहरी फन्दामा पनि परेका छन्। हामी आज तपाईँलाई यस्तै एउटा घटना देखाउँदैछौँ। 24 वर्षीय एक किशोरबाट 15 वर्षीय बालिका फेसबुकको माध्यमबाट चिनजान भई अपहरण, बन्धक बनाई बलात्कारको शिकारमा परेकी छिन्। हेरौँ एक रिपोर्ट।
सामाजिक सञ्जालको सही सदुपयोग गर्न सकिएन, त्यसलाई दुरुपयोगका रूपमा प्रयोग गरियो भने त्यसले कस्तो परिणाम निम्ताउँछ र कसरी प्रहरी खोरमा पुगिन्छ र कसरी कानुनी दायरामा पुगिन्छ भन्ने कुराको एउटा वास्तविकता, एउटा घटना लिएर आएका छौँ। विशेष गरी म यसमा जो पीडित छन् उनको नाम र ठाउँ पनि म केही उल्लेख गर्न चाहन्न, किनकि एउटा बालिका थिइन्, 15 वर्षीय बालिका र थसिकेल क्षेत्रकी ती बालिका हुन् र एउटा पुरुषले, एउटा केटाले सामाजिक सञ्जाल मार्फत ती युवतीलाई, म ती केटाको ती अभियुक्तको नाम म उल्लेख गर्छु, उत्सव गुप्ता, जो 24 वर्षीय उत्सव गुप्ताले सामाजिक सञ्जाल मार्फत ती युवतीसँग नजिक हुने या सामाजिक सञ्जाल मार्फत ती युवतीसँग साथी बनिसकेपछि कुरा हुने क्रम बढ्दै गइसकेपछि भेटघाट हुने क्रम बढ्यो र भेटघाट भइसकेपछि 6-6 दिनसम्म उनलाई अपहरण गरी बन्धक बनाई बलात्कारसम्म गरेर यति बेला उनलाई छोडिएको छ। ती बालिकालाई प्रहरीले अनुसन्धान गर्दै गइसकेपछि पीडित किशोरीका अभिभावकले प्रहरीमा आएर उजुरी गरिसकेपछि उनको खोजी कार्य भयो। खोजी कार्य गरिसकेपछि प्रहरीले अनुसन्धान गर्ने क्रममा जुन प्रहरीले आफूलाई पछ्याइरहेको या अनुसन्धान गरिरहेको भन्ने कुरा उत्सव गुप्ताले थाहा पाइसकेपछि ती युवतीलाई जुन ठाउँबाट ल्याएको त्यही ठाउँमा छोडेर उनी फरार हुन्छन् र प्रहरीले यति बेला उनलाई पक्राउ गरेको छ। थप घटनाको वास्तविकता के हो, ती अभियुक्त पनि हामीसँग छन्, तिनीसँग हामी कुराकानी गर्छौँ। ती युवतीसँग कसरी चिन्जान भयो, कहाँबाट भेट्यौ, कहाँ लग्यौ, के गरेको तिमीले?
फेसबुकबाट भेटघाट भयो उनसँग। अनि उसँग पनि मेरो माया अब के भन्नु, उताबाट पनि प्रेम प्रस्ताव चाहिँ उताबाट आएको हो खास, मैले त्यस्तो प्रेम प्रस्ताव नै केही राखेको थिइनँ। उताबाट आएपछि अब मैले पनि अब माया गर्छ होला भन्ठानेको थिएँ त्यस्तो। अनि भेटघाट भयो, उनी अब घर बस्न मान्थेन, ऊ अलिकति मेन्टली प्रब्लम पनि हो रहेछ भन्ने थाहा भयो। अनि ऊ अब घरबाट निस्केर म जान्छु, मलाई उता होस्टेल जानु मन छैन, म जाँदिनँ, मलाई घरबाट यसो यसो राख्नु थालेछ, म मर्छु बरु त्यस्तो भनिरहेको थिएँ। अनि म चाहिँ आत्तिएर त्यतिखेर यसो गर्नु हुँदैन भनेर घर जाऊ घर जाऊ भन्दा पनि ऊ मानिनन्, म मर्छु नै भने।
तिमी कति पढेको छौ भाइ?
10।
10 पढेको छौ।
हजुर,
कति वर्षको भयो?
म 24।
24 वर्षको। 15 वर्षीय बालिकालाई त्यसरी अभिभावकको अनुमति बिना तिमीले फोन गरेर, फेसबुकमा एड गरेर, म्यासेजमा कुराकानी गरेर, नम्बर लिएर, आमासँग लुकीछिपी कुरा गरेर, सम्बन्धित ठाउँमा गएर उसलाई लिएर आएर 6 दिनसम्म परिवारबाट सम्पर्कबाट टाढा राखेर उसलाई पहिला घरमा राख्यो थुनेर, कसैसँग सम्पर्कमा आउन दिएनौ, अनि रेप गर्यौ नि तिमीले।
हामीले उसलाई सम्पर्क गराउन खोजेको, ऊ सम्पर्क गर्नै मानिरहेको थिएन। ऊ म बरु म जान्छु घरबाट, मेरो घरमा चाहिँ त्यस्तो केही नभन, बरु तिमीलाई पनि म घाँडो भएको छु भने म जान्छु, म अन्त जे पनि गर्छु, मलाई छोडिदेऊ भनेर। अब म चाहिँ धेरै आत्तिएँ त्यतिखेर, उसलाई अब घरसम्म छोड्यो, ऊ जानै मान्न थिएन। अब जब यहाँ प्रहरी बिटबाट मलाई फोन आयो अनि त्यसपछि उसले पनि रियलाइज गरिन् कि अँ यो चाहिँ अब धेरै ठुलै हुनसक्छ, त्यही भएर ऊ चाहिँ मानिन् घर जान। त्यतिखेरसम्म चाहिँ कन्भिन्स भयो, न त अरू दिन त्यो 3-4 दिन चाहिँ मानिरहेको थिएनन्। म पनि डराइरहेको थिएँ, उसलाई पनि केही भयो भने अझै ठुलो मलाई केस लाग्न सक्छ भनेर मैले चाहिँ 1-2 दिन सम्झाएर पठाउँछु भनेर त्यस्तो इन्टेन्सन लिएर राखेको हो, फ्यामिलीसँगै राखेको हो, त्यस्तो इन्टेन्सन केही थिएन।
को को बस्नुहुन्छ यहाँ?
फ्यामिली मम्मी बुवा दादा म।
अनि मम्मी बुवालाई थाहा थियो यो कुरा?
हजुर हजुर थाहा थियो।
अनि
उन मम्मी बुवाहरूले पनि सम्झाएको उनलाई, यसरी हुँदैन नानी, यसरी आउनु हुँदैन, घरबाट घरको नम्बर देऊ। उनीको घरको नम्बर पनि दिन मान्न थिएन।
तिमी यत्रो भइसक्यो मान्छेले यो चाहिँ उसलाई त्यसरी लगेर कोठामा राखेर, तिम्रो परिवारको अगाडि राखेर 6-6 दिनसम्म चाहिँ उसको शरीरसँग खेलेर, उसँग चाहिँ उसलाई बाहिर निक्लिन नदिएर उसको परिवारसँग सम्पर्क नगराउँदाखेरि अझै पनि गल्ती भएको अनुभव हुँदैन?
गल्ती एउटा भयो मसँग, त्यो म मान्छु, तर हामीले सम्पर्क गराउन खोजेको, उसलाई धेरै सम्पर्क गराउन खोजेको, यस्तो हुँदैन, हामीले पनि बुझेको थियौँ यति वर्षदेखि यति वर्षको लागि यसो यसो हुन्छ भनेर हामीलाई पनि थाहा थियो। तर उसलाई सम्पर्क गराउन खोज्दा पनि ऊ सम्पर्क गर्नु खोज्दैन, म यहाँ घरबाट निस्किन्छु, मलाई केही यसो यसो नगर, मलाई छोडिदेऊ बरु, तिम्रो पनि घरमा बरु म घाँडो भएछु भने म निस्केर जान्छु, उता पनि म घरमा घाँडै भएको थिएँ। मम्मीहरूले त्यस्तो
15 वर्षकै केटी भेटायो, अरू भेटाएन,
थाहा थिएन सर त्यतिखेर मलाई। ऊ चाहिँ 15 वर्षको हो।
पागल भयो मायामा। यो केटीसँग मात्र होइन, अगाडि पनि तिमी चाहिँ केटीहरू चाहिँ फेसबुकमा खोज्ने, फेसबुकमा कुराकानी गर्ने, अनि चाहिँ त्यो प्रवृत्ति रहेछ नि तिम्रो, त्यो बानी स्वभाव रहेछ नि त।
ए होइन, त्यो अलिकति साथीहरूसँग अलिकति हुन्छ अलिकति, तर त्यस्तो चाहिँ इन्टेन्सन लिएर मैले उनलाई चाहिँ त्यस्तो केही गरेको थिइनँ सर।
रेप गरे हो?
होइन होइन सर, होइन होइन, त्यस्तो केही होइन।
रेप गरेन? यो सहमतिमा गरे?
हजुर, सहमति भएको त्यो एकचोटि भएको, त्यही गल्ती म रियलाइज गरिरहेको छु सर। रेप चाहिँ होइन, उनी पनि अब के भन्नु, अब सहमतिमै भएको, त्यस्तो केही जबरजस्त
अनि यदि गल्ती गरेको छैन भने त प्रहरीकोमा आएर चाहिँ यसो यसो भयो भनेर प्रहरीकोमा आउँथ्यो होला नि।
हजुर हजुर, म धेरै आत्तिएको थिएँ त्यतिखेर सर। म अलि के भन्नु, अब अहिले पनि कामना छु, मैले यस्तो फर्स्ट टाइम फेस गरेँ हो।
कानुनगत कुराहरू के छन् र परिवारले किटाणी जाहेरी पनि दिएको छ र हामीले ती बालिकाको परिचय गोप्य राखेका छौँ र यो जो अभियुक्त छन् उनको भनाइलाई हामीले जोड्यौँ र उनले आफ्नो गल्ती स्वीकारेको अवस्था छ यति बेलासम्म। र हामी अब यस कार्यालयका प्रमुख गौतम मिश्र हुनुहुन्छ हामीसँग, उहाँसँग नै कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो घटना अलिकति हेर्दाखेरि यो सामाजिक सञ्जालमा अहिलेका युवा पुस्ताको मोह आकर्षण र यो जुन भनौँ न यो अलिकति सेक्सुअली या आकर्षण गर्ने या यो यौन हिसाब, यौन प्रस्तावका हिसाबले नजिकिन चाहने लगायतका घटनाहरू पछिल्लो समय बढ्दो क्रममा छ। यो घटना पनि त्यस्तै प्रकारको हो।
एकदमै बिल्कुल यसको सुरुवात भनेकै सामाजिक सञ्जाल नै भएको छ। यसमा केटाले फेसबुकमा रिक्वेस्ट पठाएको छ, केटीले एक्सेप्ट गरेको छ। त्यसपछि यिनीहरूको बिस्तारै फेसबुकमा कुरा हुन थाल्यो। कुरा हुन थालेपछि अब अलिकति सानो कुरा केही भयो कि परिवारको कुरा चाहिँ केटासँग सेयर गर्ने खालको त्यस्तो देखियो। देखिँदा देखिँदै सानो कुरा गर्न छ भनेर केटीले चाहिँ केटी र केटाको चाहिँ थसिखेल चोकमा चाहिँ त्यहाँ चाहिँ घरबाट निस्किएछ। निस्किसकेपछि चोकमा चाहिँ त्यो हामीले हेरेका छौँ। त्यहाँ जब हामीलाई चाहिँ केटी हराइन् भन्ने सूचना प्राप्त भयो, प्राप्त हुने बित्तिकै हाम्रो सबै संयन्त्र चाहिँ परिचालन भयो त्यो खोज तलासको लागि। हामी बिल्कुल यो चाहिँ त्यो पनि फेरि नाबालिका एउटा केटी चाहिँ घरबाट हराइसकेपछि हामी बिल्कुल संवेदनशील हुन्छौँ। त्यसमा म आफै पनि लागेको छु, मेरो टिम लागेको छ। त्यसपछि घरबाट कुन बाटो निस्किनु होला, कहाँ गइनु होला भनेर हामी सिसी क्यामेराहरू फुटेज खोज्दै चाहिँ तिनलाई चाहिँ हामी फलो गरेका छौँ। त्यसपछि विभिन्न ठाउँका सिसी क्यामेरा फुटेजहरू कहाँ कहाँ क्रस भयो भन्ने हेर्दै पनि गएका छौँ। एउटा एभेन्जर मोटरसाइकलमा चाहिँ एउटा केटाले त्यो केटीलाई पछाडि राखेर लगेको पनि देखिएको छ होइन। त्यसपछि हामी फलो गर्दै जाँदाखेरि अनि त्यसपछि हामीले त्यो बाटो एक ठाउँमा पुगे, एउटा जस्तो अर्को चोक काटिसकेपछि इमाडोलतिर छिरेको देखिन्छ। त्यसपछि चाहिँ अगाडिको सिसी क्यामेरा फुटेज हामीले कभर गर्न सकेनौँ। त्यसपछि हामीले अर्को तर्फबाट खोज तलास सुरु गऱ्यौँ। उसको पर्सनल मोबाइल थिएन, त्यो फुच्चीको चाहिँ पर्सनल मोबाइल नभइसकेको अवस्थामा घरका अरू नम्बरबाट कहीँ सम्पर्क भएको छ कि कसैसँग भन्ने हिसाबले पनि हेर्दाखेरि एउटा नम्बर ट्रेस भयो। उसको आमाको मोबाइलबाट एउटा लुकी छिपी चाहिँ एउटा नम्बरमा फोन गरेको देखियो। त्यो देखिँदाखेरि त्यो केटा को रहेछ भनेर गर्दाखेरि अनि त्यसको डिटेल्सहरू हामीले लियौँ। लिइसकेपछि त्यसलाई चाहिँ थप अनुसन्धान गर्दै गयौँ र हामीले उसलाई चाहिँ सामान्य एउटा दुर्घटनामा एभेन्जर बाइकहरू परेको छ, यो सबै बाइकहरू कलेक्सन गरेर हामी हेर्दैछौँ, तिमी लिएर आऊ भनेपछि उसले चाहिँ यस्तो फिल गर्यो कि अब मैले ठुलो अपराध गरेको थिएँ, अब म चाहिँ उ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ चाँडै चाहिँ पुलिस कहाँ आउन छोडेर ऊ केटीलाई चाहिँ सम्बन्धित ठाउँमै त्यहीँ पहिला जहाँबाट उसले उठाएको थियो त्यही ठाउँमा लगेर फ्याँकेर अनि त्यसमा आफू चाहिँ फरार भएको अवस्था थियो। त्यसपछि उसले तत्काल मोबाइल स्विच अफ गर्यो। हामी त्यसको फलोअप गर्दै गयौँ। गर्दाखेरि यसले चाहिँ लोकेसनहरू चेन्ज गर्यो। लोकेसन चेन्ज गर्यो, कहिले जनकपुर देखिन्थ्यो, कहिले चाहिँ जलेश्वर देखिन्थ्यो, कहिले इटहरी देखिन्थ्यो। विभिन्न ठाउँमा यो लुक्दै छिप्दै गरेको थियो। हामीले त त्यहाँको पुलिसहरूसँग हामी कोअर्डिनेसनमै थियौँ। अनि गर्दा गर्दै हामी फलो चाहिँ पछि पछि नै थियौँ। हामी गर्दा गर्दै जुन दिन 3 गतेको साँझ 9:30 बजेको लोकेसनमा हामीले उसको ट्रेस गर्दाखेरि उसको इमाडोल कोडाक चोकमा चाहिँ यसको चाहिँ लोकेसन देखिसकेपछि भोलिपल्ट बिहानैदेखि हामी चाहिँ सिभिलमा चारैतर्फको नाकाहरूमा एभेन्जर बाइकको चढ्न जेटलाई चाहिँ सर्च गरेर समात्नुपर्छ भन्ने हिसाबले अनि लाग्दाखेरि मेरो टोलीले उसले प्रयोग भएको बाइक, त्यो जुन अपराधमा प्रयोग भएको बाइक सहित चाहिँ केटालाई हाम्रो टोलीले नियन्त्रण लियो। नियन्त्रण लिइसकेपछि हामी अहिले त्यसको थप अनुसन्धान गर्दैछौँ।
पीडित परिवारले के भने
पीडित परिवारहरू बहुत पीडित हुनुहुन्थ्यो। उहाँहरूले पहिल्यै जाहेर दिइसक्नु भएको थियो। पहिले जाहेर दिइसक्नु उहाँहरूको जाहेरी लिएर हामीले प्रक्रिया पुरा गरेर राखेका थियौँ। लेडिजको चाहिँ त्यो नानीको चाहिँ स्वास्थ्य परीक्षण गरायो लगायतको सबै काम सम्पन्न भएको थियो। हाम्रो अभियुक्त खोज्नु मात्रै उसमा थियौँ, हामी विभिन्न चरणबाट लागेका थियौँ।
अब यो कानुनी प्रक्रिया के रहन्छ? जस्तै उसको ब्याकग्राउन्ड पनि हेरिहाल्नु पऱ्यो अनुसन्धानमा। यो कस्तो यो भनौँ यो पहिलो घटना या यस्तै चाहिँ प्रवृत्तिको मान्छे विशेष गरी सामाजिक सञ्जालमा चाहिँ प्रयोग गर्ने, केटीहरूसँग कुरा गर्ने, भेट्न बोलाउने प्रवृत्तिको हो या होइन? यो पहिलोचोटि चाहिँ यस्तोमा फस्यायो कस्तो देखिन्छ अनुसन्धानमा यसको ब्याकग्राउन्ड हेर्दा?
अब यसको यसो ब्याकग्राउन्ड हेर्दाखेरि अब यो 10 क्लाससम्म पढेको छ। 10 क्लासमा पढेपछि उसले पढाइ छोडेको छ यतिकै र विदेश जान्छु भन्दा भन्दै गुजार्दा गुजार्दै यसले चाहिँ विभिन्न मान्छेहरूसँग फेसबुकमा रिक्वेस्ट पठाउने, लेडिजहरू यसको फेसबुक हेऱ्यो भने पनि धेरै लेडिज साथीहरू छन्, केटी साथीहरू छन् र विशेष गरी टिनेजर केटीहरू नै यसको चाहिँ साथीहरू छन्। हामीले पनि बिचमा चाहिँ यसलाई चाहिँ अलिकति लेडिज को उसमा चाहिँ ट्रायल पनि गरेका थियौँ। गर्दाखेरि उसले त्योसँग लभ गरेर हाम्रो मान्छेसँग पनि लभ गरेर चाहिँ यसले चाहिँ अनि उ गर्थ्यो। पछि यसले कहाँबाट के सुनेको भए फेरि ब्लक गर्यो। अनि त्यो हिसाबले चाहिँ यसको चाहिँ एकदम लेडिजतिर आसक्ति देखिया छ, यसको आसक्ति देखिया छ। त्यो हिसाबले चाहिँ अब यो चाहिँ अरूभन्दा पनि कस्तो छ भन्दाखेरि जस्तो हाम्रो कानुनले चाहिँ 18 वर्षभन्दा मुनिकालाई नाबालिका मानेको छ। अहिले यिनको उमेर बल्ल 15 वर्षको छ। अब यिनीहरूबाट गरिएका सहमति पनि कानुनले विमति मानेको छ। अब सहमति मैले सहमति गरेको भन्ने उसको कुराहरू जे पनि छन् यहाँ, अब तपाईँहरूले पनि अहिले भेट्नुहुन्छ होला उसलाई होइन। त्यो उसले सहमति गरेको भन्न सक्छ। त्यो चाहे जे भए पनि त्यो के अरे कानुनले चाहिँ वर्जित गरेको छ।
त्यो बढी
यो चाहिँ बालबालिकामाथि चाहिँ उसको अभिभावकको मन्जुरी बिना एक ठाउँबाट अर्को ठाउँमा लान पाइँदैन।
त्यो अपहरण हुन्छ भनेर अपहरण सम्बन्धी उसमा पनि व्यवस्था गरिएको छ। त्यसपछि लिएर गएर जहाँ जुन ठाउँमा लगेर राखेको छ 5-6 दिन त्यो बन्धक भयो। त्यसपछि चाहिँ उसलाई जुन करणी गरिएको छ त्यो चाहिँ जगजग त्यो यो तिनटै कुराहरू नाबालिकामाथि भएका छन्, त्यो भएर हामी अनुसन्धानमा छौँ।
आम अभिभावकको या सामाजिक सञ्जाल को चाहिँ अवस्थालाई हेर्दाखेरि प्रहरीको अनुसन्धानको पाटमा यस्ता घटनाहरूलाई तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ यो सामाजिक सञ्जालको यो प्रयोगको अवस्था?
बिल्कुल यो सामाजिक सञ्जालहरू फेसबुक, ट्विटर, अब जस्तो अर्को वाट्सएप लगायतका अन्य जुन जति पनि चाहिँ बिङ्गो लगायत जति पनि सञ्जालहरू छन्, यी सामाजिक सोसियल मिडियाहरू छन्, योबाट चाहिँ कस्तो छ भने मान्छेमा अलिकति चाहिँ विकृति परेको छ र यो समाजलाई ठुलो बनाइदिएको छ। टाढा टाढाको मान्छेहरू सम्पर्क गर्ने र त्यो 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 त्यसको चाहिँ जो अपराधी मानसिकता भएका मान्छेहरूले यसको फाइदा पनि उठाइरहेका छन्। जस्तो यो नाबालिका 15 वर्षकी उसलाई यो फेसबुकबाट कन्ट्याक्ट नभएको योसँग भेट पनि हुन्थेन। उनी यो आफ्नो ऊबाट आफ्नो सर्कलबाट बाहिर पनि जान्थेनन्। तर यो जुन हिसाबले गएछन् यसको मिरिट्स र डिमेरिट्स चाहिँ होलान् यिनका, तैपनि यसमा चाहिँ के हो भने यस्तो हिसाबमा चाहिँ सामाजिक सञ्जालको प्रयोग गरेर फेसबुक लगायतका सामाजिक सञ्जालको प्रयोग गरेर धेरै अपराधहरू चाहिँ हुने गरेका छन्। यसैलाई नियन्त्रण गर्नुपर्छ भन्ने हिसाबले हाम्रो प्रहरी सङ्गठनले अहिले प्रहरी के अरे समुदाय प्रहरी साझेदारी लगायतका कार्यक्रमहरू हाम्रो विभिन्न तहमा बनाएका छौँ। हामी स्कुलमा क्लासहरू पनि लिएर गइराखेका छौँ। अब 9, 10, 11, 12 क्लास पढ्दै गरेका बालबालिकाहरू छन्। विशेष गरी यो उमेर भनेको उनीहरूको उत्सुकता हुने उमेर हो। यो उमेरमा धेरै उत्सुक हुन्छन्, यो गर्ने ऊ गर्ने, फेसबुक चलाउने, के गर्ने, साथी बनाउने, यो खालको उनीहरूले त्यसको पछाडिको ऊ चाहिँ बुझ्दैनन्। उसले अगाडि चाहिँ उनीहरूले त्यति मात्रै उनीहरूले बुझेका हुन्छन्। उनीहरूले कानुनी पाटो चाहिँ नबुझ्या पनि हुनसक्छ, भोलि यसको कन्सिक्वेन्सेस के हुन्छ त्यो पनि नबुझेको हुनसक्छ। यो कुराहरू चाहिँ अलिकति विचार गर्नु पऱ्यो, लेसन दिनु पऱ्यो। यसमा चाहिँ सबैको रोल हुन्छ। अब सबै राज्यको पनि रोल हुने भयो। त्यसमा हामी अहिले निर्वाह गरिरहेका छौँ, पढाइराखेका छौँ, सबै ठाउँ गएर जनचेतनाको कार्यक्रमहरू लिएर पनि गइरहेका छौँ। विशेष गरी अभिभावककै हकमा चाहिँ, अभिभावकको हकमा के छ भन्दाखेरि अभिभावकले मेरो बच्चाले जुन सोसियल मिडियाहरू प्रयोग गरिरहेको छ, नेट, इन्टरनेट, इमेल लगायतका जुन पनि सामाजिक सञ्जालहरू युज गरिरहेको छ, त्यो उसले आफ्नो उसमा बसेर गरेको छ कि गरेको छैन। अब योबाट उसले चाहिँ अलिक गलत क्रियाकलाप गरेको ध्यान दिनुपर्ने स्थिति भयो।
जसरी एउटा 15 वर्षीय युवा बालिकाको यो सामाजिक सञ्जाल मार्फत जुन 6 दिनसम्म अपहरण, बन्धक र बलात्कार भयो, यस्ता घटना एउटा प्रतिनिधिमूलक घटना हुन्। तर मुख्य कुरा हामीले तपाईँहरूलाई देखाउन खोजेको कि तपाईँका घरमा बालबालिकालाई, आफ्ना छोराछोरीलाई यी चिजमा तपाईँहरूले ध्यान दिनुभएको छ, निगरानी गर्नुभएको छ, उनीहरूको गतिविधिलाई नजिकबाट निहाल्नु भएको छ कि उनीहरू सामाजिक सञ्जाल प्रयोग गर्छन्, फेसबुक, ट्विटर, यसै गरी बिङ्गो, वाट्सएप लगायत अझै टिकटक लगायतका जुन सामाजिक सञ्जाल छन्, कि यी सामाजिक सञ्जालले तपाईँका बालबालिकालाई कतै गलत या यस्तै घटनातर्फ मोडिरहेको त छैन?
हो, आफ्ना छोराछोरी के गर्दैछन्, कतै सामाजिक सञ्जालको लतमा लागेर पढाइलाई बाधा त पुर्याइरहेका छैनन्, विचार गर्नुहोस्। विद्यालय पुर्याउने र घरमा ल्याउने मात्रै होइन, उनीहरूको बानी र व्यवहारप्रति पनि ध्यान पुर्याउनुहोस्। बढ्दै गरेको सामाजिक सञ्जालको दुरुपयोगले अप्रिय घटना नहोस्। यो रिपोर्ट पनि हामीले सबैलाई सचेत गराउनका लागि यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ। यस्तो विकृति दोहोरिन नदिउँ। अब अर्को विषयका कुरा गरौँ। राजनीतिक पावर छ अथवा त्रिभुवन विश्वविद्यालय सेवा आयोगमा कोही नातेदार र आफन्त छन् भने मात्रै त्रिवीमा जागिर खान पाइने प्रावधान रहेछ। एमालेको, काङ्ग्रेसको अध्यक्षको, प्रमुखको मान्छे नभई त नामै ननिस्किने, कस्तो अचम्म। न लेख्नुपर्छ न पढ्नुपर्छ, नातेदार भए मात्रै पुग्ने कस्तो आयोग। अझ गल्ती गर्नेहरू पनि उल्टै पाठ सिकाइरहेका छन्। आयोगका नाममा चलेको मनपरी तन्त्रबारे सहकर्मी गीताञ्जली अधिकारीको सहयोगमा तयार पारिएको यो रिपोर्ट अबका क्रममा। यो नतिजा हेर्नुहोस्। भनिन्छ नि, आफ्नो मान्छे नभए जागिर खान मुस्किल छ। कहाँ थाहा छ, त्रिभुवन विश्वविद्यालयमा नेता कर्मचारीका आफन्त अनि आसेपासेलाई यसरी नै विगतदेखि जागिरमा भर्ती गर्दै आएको त्रिभुवन विश्वविद्यालय सेवा आयोगको करतुत बाहिर आएको छ। खुल्ला प्रतिस्पर्धामा उच्च पदाधिकारी, विद्यार्थी सङ्घ सङ्गठन र नेताहरूको नातेदारको नाम मात्रै निकालिएको नतिजा बाहिर आएपछि यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। यसरी नतिजा प्रकाशनमा अनियमितता भएको भेटिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र राष्ट्रिय सतर्कता केन्द्रमा यसबारे उजुरी परेको थियो। जताततै त्रिवी सेवा आयोगको आलोचना भइरहँदा पदाधिकारी भने यो विषयमा पन्छिन खोजिरहेका छन्।
होइन, अलिकति क्लियरिफाई त हुन्छ नि त, अब आरोप लागेको कुराहरूमा त।
फेरि त्यही कुरा दोहोऱ्याइरहनु भएको छ हजुर। मैले
होइन सर, त्यही कुरा होइन क्या, यस्तो हो क्या, अब छैन भने अब
तपाईँलाई भनिसकेँ, म यो दुईवटा विषयमा त्यहाँबाट क्लियर नभएको अवस्थामा मेरो कार्यक्षेत्रभन्दा बाहिरको विषयमा मैले बोल्न सक्दिनँ।
त्रिवी सेवाले नतिजा प्रकाशन गर्दा त्रिवी सेवा आयोग अध्यक्ष चैतन्य शर्मा, प्रमुख परशुराम कोइराला, त्रिवी केन्द्रीय क्याम्पसका प्रमुख कृष्ण आचार्य, पूर्व रजिस्ट्रार चन्द्रमणि पौडेल, अनुगमन महाशाखाका प्रमुख विष्णु प्रसाद खनाल लगायत उच्च पदाधिकारीका नातेदारहरूको लागि जागिर बाँडफाँड गरिएको थियो। आयोग कार्यालयबाट प्राप्त एक सूचीमा अध्यक्ष शर्माकी भतिजी पार्वती सापकोटाको नाम शाखा अधिकृत र मुख्य कार्यालय सहायक दुवै पदमा निस्केको छ। यही विषय बुझ्न हामी त्रिवीमा पुग्यौँ, तर अनेक बहाना बनाउँदै पदाधिकारी हामीबाट पन्छिन खोजे।
मिडियामा आएको जम्मै कुरा सही थियो भनेदेखि त अख्तियारले सोझै चार्ज गरे भइहाल्थ्यो नि त, किन अनुसन्धान गर्नुपर्ने?
हजुर, त्यही त नि, त्यो विषयमा चाहिँ अनि हजुरहरूले पनि प्रतिक्रिया दिन पर्यो नि त, के हो भनेर। अब त्यही
होइन, म यो क्लियरिफाई किन यो उसले जब छानबिन गर्दा छैन उसले गरोस् न, मैले किन बिचमा बोल्नु पऱ्यो?
हजुरहरूले नि यो यदि यो गलत हो भने त हजुरहरूले यो गलत हो भनेर बोल्न पाउनुहुन्छ नि त, त्यो अधिकार त हजुरहरूलाई छ नि त।
छ, त्यो जन अधिकार छ, त्यो अधिकार कुनै बेला प्रयोग गर्ने
हजुर, त्यो अधिकारको सदुपयोग गर्नुहोस् न त सर, त्यो अधिकारको सदुपयोग गर्नुहोस् न त, हामीसँग थोरै कुरा गर्नुहोस् न त।
अधिकार त्यो।
यही विषयले त्रिवी सेवा आयोगमा पनि अनौठा दृश्य देखिरहेका छन्। विद्यार्थी सङ्गठनको नाममा नेताहरू बालबालिकाको प्रयोग गरी आन्दोलन गरिरहेका छन्। यी कलिला बालबालिकालाई के थाहा सेवा आयोगले गरेको गल्ती? आन्दोलनकै लागि सधैँ विद्यार्थीको प्रयोग किन गरिरहेका छन् विद्यार्थी सङ्गठनहरू?
पाउन कारण आफ्नो मानेर त्यसै कारणले यस्तो भ्रष्टाचारीहरूलाई राजीनामा दिनुपर्छ र स्वतन्त्र विद्यार्थीको आन्दोलन हुनुपर्छ। त्यसै कारणले हामी साथीहरू सबको सतर्कता जिन्दाबाद।
यसलाई यो भ्रष्टाचारलाई रोक्नुपर्छ।
यो भ्रष्टाचार बन्द गर्न आएको।
हामीले पठाएको होइन भनेको उहाँ विद्यार्थी आएर टिफिन टाइममा आएर उहाँहरूलाई चाहिँ होइन होइन प्लिज होइन होइन थाहा थिएन, थाहा थिएन क्या, थाहा थिएन, त्यो थाहा थिएन, त्यतिकै आएर थाहा थिएन, थाहा थिएन।
तपाईँले बोल्नै पर्छ यो। तपाईँलाई थाहा नै छैन त्यो विषयमा? हजुरलाई थाहा नै छैन यो विद्यार्थीहरू कसरी आयो तपाईँलाई थाहा छैन?
हजुर थाहा थिएन। होइन टिफिन टाइममा आएर उहाँहरू चाहिँ विद्यार्थीहरू चाहिँ क्लासमा।
होइन,
त्रिवी सेवा आयोगको बदमासी कतिसम्म रहेको छ भन्ने नतिजाले प्रष्ट पारेको छ। भनसुन र आफन्तकै कृपाबाट जागिर खाने र खुवाइदिने व्यवस्था अझै हट्न नसकेको यो एउटा गतिलो प्रमाण हो। जबसम्म यस्तै कर्मचारीको भर्ती हुन्छ र सेवा आयोगहरू चलिरहन्छन् तबसम्म यहाँ प्रतिस्पर्धा होइन, चाकडी र भनसुनदेखि आफन्तवाद चलिरहन्छ। यो व्यथितिको अन्त्य कहिले हुन्छ, यो प्रश्न सरोकारवाला निकायलाई नै। तपाईँले देखिहाल्नुभयो, विद्यालय पढ्न गएका बालबालिकाहरूलाई खुलेआम रूपमा झन्डा बोकाइएको छ। उनीहरूलाई थाहा छैन त्रिवी आयोगमा के भइरहेको, तर उनीहरू नाराबाजी गर्दै हिँडिरहेका छन्। यो कस्तो विडम्बना! विद्यार्थीहरूले पढ्न पाउनुपर्छ, तर त्यसरी आन्दोलनमा लगेर जुन किसिमको एउटा प्रदर्शन गरिएको छ त्यो पक्कै पनि राम्रो होइन। त्रिवी सेवा आयोगलाई छानबिन होस् र उचित रूपमा गल्ती गर्ने विरुद्ध कारबाही होस्, हामी यति चाहन्छौँ। अब एकैछिन विश्राम, विश्रामपछि प्रदेश मन्त्रालय मातहतको जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँको खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रमअघि सरकारी तथा निजी जुनसुकै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा र भए गरेका कमी कमजोरी बारेको स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। आज हामी प्रदेश 3 को मन्त्रालय अन्तर्गत रहेको जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँमा पुगेका छौँ। कर्मचारीको उपस्थिति र सेवा प्रवाह बारेको स्थलगत रिपोर्ट अबका क्रममा।
इजलास छड्केका क्रममा आज हामी प्रदेश नम्बर 3 को सामाजिक विकास मन्त्रालय अन्तर्गतको स्वास्थ्य कार्यालय काठमाडौँ आइपुगेका छौँ। के छ यहाँको वास्तविकता? हाम्रो घडीमा ठिक 3 बजेको छ। कार्यालयमा को को कर्मचारी छन्, के कसरी यहाँको सेवा प्रवाह अगाडि बढिरहेको छ, आज हामी यसको वास्तविकता यहाँलाई देखाउँछौँ। आउनुहोस् हामीसँगै। कर्मचारी पोसाकमा हुनुहुन्छ, यहाँ बाहिर निक्लिँदै हुनुहुन्छ ब्याग बोकेर। हामी यो दृश्य पनि यहाँलाई देखाइरहेका छौँ। यो दर्ता चलानी कक्ष, कोही पनि हुनुहुन्न। स्टोर शाखा केही समय अगाडि मात्रै हामी आउँदा यहाँ खुल्ला थियो, एकजना कर्मचारी हुनुहुन्थ्यो। अहिले भने यहाँले देखिरहनु भएको छ ताला लागेको छ। यहाँ थुप्रै कार्यकक्षहरू छन्, औषधिको कार्टुन। विशेष गरी भन्नुपर्दा यो एउटा संवेदनशील कार्यालय पनि हो। यहाँ सरकारले अनुदान स्वरूप दिने औषधिहरू राखिएको छ, तर यत्रतत्र हामी कार्टुन देखिरहेका छौँ बाहिरै। यता कोल्ड चेन रुम भनिएको छ, कोही हुनुहुन्छ कि? हामी
भ्याक्सिन वितरण हुन्छ सर, भर्खर कोल्ड चेन शाखा हो यो, भ्याक्सिन वितरण हुन्छ, पाउनुहुन्छ।
यो के गर्ने, यो कोही भ्याक्सिन लिन आयो भने मात्रै खोल्ने हो,
हजुर, यो त उस राख्नु पऱ्यो नि, आइसमा, चिसोमा राख्नु पऱ्यो नि।
आइसमा राख्ने। भनेपछि अरू यो कार्टुनमा जथाभावी फालिएको औषधि जहाँ फाले पनि हुन्छ कि ठाउँ नभएर यसरी बाहिर राखेको यो
यो त स्टोरमा सरलाई सोध्नु पऱ्यो।
औषधि त अब कार्टुन चाउचाउ बिस्कुट राखे जसरी राख्नु त नमिल्ने होला नि त।
ठाउँ पनि टाइट पनि छ, मिल्दैन नि यो, त्यसरी मिल्दैन, सही कुरा हो सर।
यो चाहिँ 107 लेखिएको छ, यहाँ ताला लागेको छ। यो के हो, के कार्यको स्टोर हो? माथिल्लो तलामा पनि के कसरी काम कारबाही भइरहेको छ। यहाँ कार्यकक्षमा भने कुर्सी खाली छन्, कोही हुनुहुन्न। अर्को पोषण शाखा भनिएको छ, ताला लगाएको छ, भोटे तालचा लगाएको छ, यहाँ पनि कोही हुनुहुन्न। क्षय कुष्ठ शाखा, यहाँ पनि ताला लगाएको छ। खोप शाखा,
फुकुवा यो कार्यक्रम र अख्तियारी यो वर्षको भर्खर आइपुगेछ।
हजुर
अनि अख्तियारी अनुसारको फुकुवा चाहिँ हाम्रो विभागले दिन्छ। फुकुवा चिठी लिन जान लागेको थियो, हजुरहरू आइपुग्नु भयो।
होइन, हामी यसरी जान लागेको भनेर तलैबाट गए पनि हामी रोक्थेनौँ नि त।
फुकुवा भने यी आर्थिक प्रशासन शाखाले फुकुवा दिन्छ कि हाम्रो।
10 बजेदेखि 4-5 बजेसम्म कार्यालयसम्म बसेर वितरण गर्नुहुन्छ।
त्यो चाहिँ हाम्रो सेड्युल अनुसार हुन्छ, सेड्युल अनुसार हुन्छ।
हजुर,
अनि यहाँ त बस्नुपर्छ, इम्पोर्टेन्ट शाखा हो।
बस्नुहुन्छ कि बस्नुपर्छ?
बस्छौँ सर।
हामी सिफारिस शाखा 203 भनिएको छ, सिफारिस शाखा खाली छ। अर्को यहाँ कार्यालय प्रमुख भनेर राखिएको छ, 204 नम्बर कोठा, कृष्ण बहादुर चन्द कार्यालय प्रमुख। कस्तो अलमल, न बाहिर न भित्र। कार्यालय प्रमुख भित्र हुनुहुन्छ कि? हामी भित्र प्रवेश गर्छौँ। कार्यालय प्रमुखको कार्यकक्ष हो। यहाँ एकजना कार्यालय प्रमुख यदि कामका सिलसिलामा कहीँ बाहिर हुनुहुन्छ भने पनि यहाँ कोही एकजना कर्मचारी हुनुपर्थ्यो, तर यहाँ कोही पनि देखिएका छैनन्। कार्यालय प्रमुख पनि हुनुहुन्न। र सरकारले निर्णय गरेर यसरी कुर्सीमा टावेल राख्न पाइन्न, तौली राख्न पाइन्न भनेर निर्णय गरिएको छ, तर यहाँ मजासँग तौली सजाएर राखिएको छ। कार्यालय प्रमुखको कार्यकक्ष खाली छ। यहाँलाई स्वागत छ। कतिजना कर्मचारी हुनुहुन्छ तपाईँ?
नियमित बजेटमा तपाईँ सङ्घ यो अफिसै खारिज हुने भन्ने कुरा थियो रहेछ महलको अफिसमा होइन। यो समायोजन भएर म यहाँ आएको। पहिले चाहिँ तपाईँ कार्तिकसम्म खारेज छ, त्योभन्दा पछि खाएको थिएन, बजेट पनि आएको थिएन। म आएपछि यहाँको साथी पनि सर भएर जानुभयो, उहाँहरूले पनि तालो खानु भएन, कतिजना त रिटायर भएर जानुभयो, तालो पनि खानु पाउनु भएको थिएन।
स्वास्थ्य तालिम केन्द्र काठमाडौँ, प्रदेश नम्बर 3, सामाजिक विकास मन्त्रालय भनिएको छ। खगेन्द्र पौडेल, अधिकृत स्तर 7।
हाम्रो यो सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य तालिम केन्द्र भर्खरै खुल्या हो, नयाँ अफिस सेटअप हो। सो अहिले चाहिँ निमित्त निर्देशकको रूपमा थलिन र पङ्गेन सर हुनुहुन्छ अनि प्रशासनमा शाखा अधिकृतको रूपमा म खगेन्द्र पौडेल छु र लेखा अधिकृत मातृका पोखरेल सर हुनुहुन्छ।
स्वास्थ्य तालिम केन्द्र काठमाडौँ, प्रदेश 3, मातृका पोखरेल।
अधिकृत स्तर 7 उहाँ काम विशेषले बाहिर गएको भनेर हामी जानकारी पाएका छौँ। धेरै मन्त्रालयमा धेरै कार्यालयमा चाहिँ 10 बजे कर्मचारी आइपुग्दैनन्, 5 बजेसम्म बस्दै बस्दैनन् भन्ने गुनासो छ। त्यो चाहिँ तपाईँहरूले गर्नुहुन्न के हो?
त्यो त हामी गलत साबितै गर्नुपर्छ। हामी यो युवा कर्मचारी छौँ होइन, हामीले यो हाम्रो करियर लामो छ, ठुलो छ।
योजना अनुगमन तथा मूल्य तथ्याङ्क शाखा छ। त्योभन्दा पहिले हामी यतापट्टि निजी संस्था दर्ता नवीकरण 304 भनिएको छ। यहाँ कतिजना हुनुहुन्छ यो तपाईँको शाखामा चाहिँ?
ए, अहिले त म मात्रै छु यो शाखामा।
तपाईँ मात्रै हो, अरू चाहिँ हुनुहुन्न कर्मचारी?
अरू छैन। हाम्रो अब समिति हुन्छ यसको चाहिँ, खास यो शाखाको हेर्ने चाहिँ निर्णय गर्ने समिति हुन्छ, तर अब यहाँ डकुमेन्टेसनको हेर्ने चाहिँ मै छु अहिले।
यो 305 भनिएको छ। के हो कार्यकक्ष? केही पनि राखिएको छैन, ताला लागेको छ। बिरामी उपचार सिफारिस 303 भनिएको छ। कतिजना हो तपाईँहरू यो उसमा?
यहाँ त दुईजना हुनुहुन्छ सर।
हजुर, तपाईँ पनि हो यहाँ
यहाँ ध्रुव सर, उता ध्रुव अधिकारी। हजुर, म त हामी सबैतिर काम गर्ने मान्छे हो।
हो? अनि यहाँ ध्रुव सर चाहिँ कहाँ जानुभएको छ?
ध्रुव सर सिडिओ कार्यालयमा सिडिओ साहबका आज मासिक मिटिङ भएर त्यहाँ जानुभएको छ।
काम गरिरहने मान्छे यत्तिकै बस्दा चाहिँ गाह्रो हुँदो रहेछ।
गाह्रो हुँदो रहेछ भने के गर्ने कसो गर्ने, अब कसले काम खोज्न जानुपर्ने कि त्यस्तो अवस्था आएको छ। त्यसले गर्दा चाहिँ अब हामीलाई चाहिँ यसै पेन्डिङ बसाल्नुभन्दा त होइन, हामीलाई चाहिँ हाम्रो काममा जुन ठाउँमा हो होइन, अब समायोजनै भएर गए पनि कुन ठाउँमा जाने हो त्यो अनुसारको हामीलाई काम दायित्व दियो भने चाहिँ अझै पहिलेको जस्तै एउटा हुन्छ नि काम गर्न
तपाईँ जानुहुन्छ काठमाडौँमा, म 1 2 3 4 गरेर तपाईँलाई सयौँ सयौँ यस्ता स्वास्थ्य कार्यालयहरू केन्द्र चाहिँ देखाइदिन्छु म तपाईँलाई।
देखाउन सक्नुहुन्छ। म आफै पनि म
पूर्वाधारयुक्त छैनन्, गर्नुहुन्छ के?
तर मैले मेरो नाम चाहिँ पार्वती विष्ट हो होइन, र मैले गएको संस्थामा चाहिँ त्यस्तो संस्था हजुरले भेटाउनु भयो भने हजुरले मलाई फेरि क्रस क्वेसन सोध्न सक्नुहुन्छ।
गएको ठाउँमा चाहिँ नपुगेको ठाउँमा चाहिँ देखिरहेको
म नपुगेको ठाउँमा चाहिँ कस्तो छ भने यति धेरै संस्था छ, हजुरले हेर्नुहुन्छ भने घरै पछि छ कि, जस्तै एक घरबाट अर्को घरमा जानुहुन्छ भने त्यहाँ केही नभने डेन्टल क्लिनिक चाहिँ हुन्छ क्या, डेन्टल क्लिनिक अथवा केही क्लिनिक हुन्छ होइन। अब त्यस्तो ठाउँमा अब हामीसँग आएको छैन।
थाहा भएन, हामी त कर्मचारी होइन।
कर्मचारी होइन। यत्रो जिम्मेवारीपूर्ण योजना अनुगमन र तथ्याङ्क शाखा भनेर राखिएको छ, कर्मचारी नै होइन भनेर तपाईँहरूलाई यहाँ जिम्मेवारी दिइरहेछ नि त।
होइन, हामी चाहिँ इन्टर्नसिपको लागि आएको। हाम्रो चाहिँ ड्युरेसन हुन्छ हाम्रो चाहिँ।
को हुनुहुन्छ त तपाईँको इन्चार्ज त कोही हुनुहुन्छ होला नि?
हजुर, हामी आउँदा चाहिँ हुनुहुन्थेन, त्यो हामीलाई थाहा पनि छैन। हामी चाहिँ
तपाईँले आफू खुसी यहाँ काम गर्नुहुन्छ? कसरी
होइन, हामी चाहिँ इन्दिरा म्यामको चाहिँ सुपरभाइजरको रूप उसमा चाहिँ आएको हामी।
उहाँको स्वीकृति लिएर हामी चाहिँ यहाँ कलेजबाट चाहिँ काम गर्न आएको, इन्टर्नसिप 2 महिना।
हजुर अँ।
कस्तो रहेछ, रमाइलो रहेछ यहाँ? हाकिम नै नहुने, बसेर आनन्दले काम गर्न पाइने हुन्छ, रमाइलो भयो होला?
रमाइलो भनेको के, रमाइलो त होइन, तर अब हामीले पनि अब के के काम सिक्नुपर्ने हुन्छ नि त, तर त्यस्तो धेरै धेरै होइन, अलिअलि इन्ट्री रिपोर्टिङ गर्ने चाहिँ सिकियो अलिअलि चाहिँ।
सिक्नुभयो? कोही पनि कर्मचारी हुन्नन्, कार्यालय आफै चलिरहेछ, त्यस्तो देख्नु भएको थियो अरू ठाउँमा?
अब योभन्दा पहिला सरकारी अफिसमा यति धेरै समयको लागि गएको पनि थिएनौँ र देखेका पनि थिएनौँ, अनि अब अहिले आएर चाहिँ हामीले यहाँ चाहिँ अलिकति
योजना बनाउनु भयो, अनुगमन के के गर्ने पनि थाहा पाउनु भयो, त्यो शाखामा हुनुहुन्छ नि त तपाईँ?
अलिअलि।
अलिअलि।
त्यही त नलेज छैन हामीलाई अहिले।
अनि यहाँ बाहिर बोर्डमा त अनुगमन योजना अनि तथ्याङ्क शाखा भनिएको छ।
हजुर। भनिएको छ, हामीले अब तथ्याङ्क बटुल्ने काम चाहिँ भइरहेको छ हाम्रो, अब अनुगमनको चाहिँ भएको छैन।
यहाँ कोही यो शाखामा कोही
हजुर, हामीभन्दा ठुलो चाहिँ अब भेट्न पाइएको छैन भनौँ अहिलेसम्म। हजुर, आफै सिक्दैछौँ।
आफै सिक्दै हुनुहुन्छ? कोही पनि हुनुहुन्न, तर यहाँ फ्यान चलिरहेको छ र यहाँ फाइलहरू पनि यसरी यत्रतत्र व्यवस्थित गर्न भ्याइएको छैन। हामी प्रशासन शाखामा आइपुगेका छौँ। प्रशासन शाखाले कर्मचारीलाई व्यवस्थित गर्ने काम गर्छ। हरेक कार्यालयमा कतिजना कर्मचारी आज उपस्थित हुनुहुन्छ, कतिजनाको हाजिर भएको छ र को को हुनुहुन्न र कर्मचारी आवश्यकता अनुसार छन् या छैनन्, यसको बारेमा हामी जानकारी लिँदैछौँ। यहाँलाई स्वागत छ।
अहिले तत्काल हामी यो कार्यालय 23 जना छौँ। पहिला हाम्रो 33 जना जति हुनुहुन्थ्यो।
भनेपछि 10 जना घट्यो।
जाने आउने क्रम जारी छ। कोही काजमा मन्त्रालयतिर हुनुहुन्छ, कोही सौरा भएरै जानुभयो, त्यो गर्दाखेरि आउने जाने क्रम जारी छ। अहिले हाम्रो कार्यालय प्रमुख स्टाफ कलेजमा हुनुहुन्छ तालिममा,
भनेपछि उहाँको यहाँ हाजिर छैन आज,
आज हाजिर छैन, तर सिडिओ साहबले उहाँलाई आज कार्यालय प्रमुख मिटिङमा बोलाउनु भएको हुनाले यहाँ आएर पनि जानुभएको छ। उहाँ निमित्त दिएर हाम्रो शाखा अधिकृत आउनुभएको छ नयाँ अहिले घनश्याम पौडेल, उहाँलाई निमित्त दिएर कार्यालय प्रमुख उहाँ नै हो अहिले निमित्त कार्यालय प्रमुख, उहाँ पनि आउनुभएको थियो। अनि उहाँ आएर जानुभएको छ। अब म कृष्ण कार्की म भइहालेँ, आफै उपस्थितै छु। त्यसपछि हाम्रो सूर्य खड्का सर आउनुभएको थियो, यहाँ हाजिरीमा उपस्थित हुनुहुन्छ, अहिले हुनुहुन्न।
उहाँ पनि हुनुहुन्न अहिले चाहिँ।
कहाँ जानुभयो, के खोप शाखामा कसैलाई सोधेर जानुभयो कि के गर्नु थाहा भएन मलाई। र अब के काम परेर जानुभयो होला। प्रेम सर हाम्रो यहीँ हुनुहुन्छ खोपको, उहाँ यहीँ हुनुहुन्छ। नारायण सर पनि यहीँ हुनुहुन्छ। त्यसपछि ध्रुव सर आउनुभएको थियो माथि, ध्रुव अधिकारी, तर उहाँ अलिक केही काम सोधेर जानुभयो के गर्नु थाहा भएन। सुन्नुहुन्छ सिडिओ साहबको
सबै कर्मचारी स्वाट्टै मिटिङमा जाने
खोइ थाहा भएन त्यो। अब उसलाई हाम्रो घनश्यामजीलाई सोधेर गएको भए छुट्टै कुरा भयो। अनि हाम्रो गीता आचार्य र इन्दिरा पाण्डे उहाँ काजमा हुनुहुन्छ आजसम्मलाई, टोखातिर के काम छ उहाँहरूको, उहाँ काजमा जानुभएको छ। अनि हाम्रो लेखा अधिकृत सर पनि यहीँ हुनुहुन्छ, तपाईँले भेट्नुभयो होला कार्यकक्षमै।
विभागीय प्रमुखै बस्नु नपर्दो रहेछ, इन्टर्न गर्नेले आएर बस्न मिल्दो रहेछ नि। के हो यो, के हो यो समस्या चाहिँ?
यो कस्तो गर्यो भने पहिला हाम्रो जनस्वास्थ्य कार्यालय छँदाखेरि दुईजना दरबन्दी थियो, तथ्याङ्क अधिकृत र तथ्याङ्क सहायक भनेर। पछाडि यो कार्यालय अब के अरे उसमा प्रदेशमा पर्न गएपछि त्यो पछि दरबन्दी नै हट्यो उहाँहरूको। त्यसपछि उहाँहरू अब दरबन्दी हटेपछि त छटपटिनु पऱ्यो। त्यो हिसाबले उहाँहरू एकजना सरुवा भएर जानुभयो। अनि तथ्याङ्क सहायक पहिला गएपछि फेरि तथ्याङ्क अधिकृत पनि अब आफ्नो सरुवा मिलाएर उहाँ मन्त्रालय हुनुहुन्छ अहिले। अहिले नयाँ दरबन्दी आएको छ एकजनाको तथ्याङ्क अधिकृत भनेर, तर प्रदेश सरकारले पठाएको छैन।
चाउचाउ र बिस्कुटको कार्टुन जस्तै हो औषधिको कार्टुन,
त्यस्तो नहुनुपर्छ, त्यस्तो छैन।
अनि किन छरपष्ट रूपमा जथाभावी फाल्नु भएको छ नि त तपाईँहरूले? तल स्टोर नभएर हो अथवा काम गर्ने मान्छे नभएर हो अथवा व्यवस्थित गर्न नचाहेर हो अथवा नसकेर के हो यो?
गाडीबाट उत्रेर त्यहाँ आएको होला, त्यहाँ भित्र अब व्यवस्थित गर्दै गर्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यसरी बाहिर फालेर त
सधैँ आउँदा त्यस्तै देखिन्छ।
त्यो त्यस्तो नहुन पर्ने। आज त्यस्तो भयो कि म तल आएर छिरेको त छैन, स्टोरतिर आज म छिरेको
भयो त यो गरिदिने चाहिँ कसले? प्रदेशको मन्त्रालयले आएर गरिदिनु पर्ने हो कि भएको कर्मचारीले मिलाएर?
होइन, त्यो हामी आफै यही कारणले गर्ने हो, यही कारणले मिलाउने हो, हाम्रो स्टोर शाखाले मिलाउँछ त्यो, त्यस्तो लागि समस्या छैन।
कर्मचारीलाई कार्यालय समयमा राख्न सक्नुहुन्छ कि हुन्न? प्रतिबद्धता माग्नु
त्यो हामी होइन, हामी त त्यो प्रयास गरेकै छौँ। एक दुईजना साथीहरू त्यसरी अब नसोधिकन जाने गर्नुभएको छ भने पनि उहाँहरूलाई बानीमा सुधार गर्नलाई हामी अनुरोध गर्छौँ।
भोलिदेखि यस्तो समस्या हुन्न यहाँ
अब नहुनुपर्छ, हामी कोसिस
होइन गर्न तपाईँ प्रशासनले त्यो गर्न सक्छ कि सक्दैन?
म कोसिस गर्छु।
निजी कार्यालय यति व्यवस्थित हुन्छ, त्यहाँका हरेक कर्मचारी व्यवस्थित हुन्छन्, समयमा पुग्छन् र समय सकिएपछि आफ्नो जिम्मेवारी पुरा गरिसकेपछि मात्रै निक्लिन्छन्। तर अधिकांश सरकारी कार्यालयमा 10 बजे कर्मचारी आउनै नपर्ने, 5 बजेसम्म बस्नै नपर्ने अनि व्यवस्थित गर्ने जिम्मेवारी राज्यको। के यसै गरी सरकारी कार्यालय चल्ने हो? हामी बारम्बार प्रश्न गरिरहनेछौँ। आजलाई इजलास छड्केको श्रृङ्खला यहीँ अन्त्य गर्छौँ। क्यामेरामा रुद्र थापाका साथमा म पुण्य धमलालाई बिदा दिनुहोस्। आगामी इजलास छड्केको कार्यक्रम हामी यहाँहरूकै मन्त्रालय, यहाँहरूकै विभाग अथवा कुनै पनि कार्यालयमा आएर फेरि गर्नेछौँ। नमस्कार।
हो, लतालिङ्ग स्वास्थ्य कार्यालय औषधि पनि राम्रोसँग राखिएको छैन। कर्मचारी कहाँ गएका छन् त्यो पनि पत्तो छैन। कर्मचारी ढिला आउने र छिटो जाने प्रवृत्ति स्वास्थ्य कार्यालयमा देखिएको छ। यसबारे सम्बन्धित निकायको ध्यान जाओस्। 10 बजे आएर 5 बजेसम्म जनताको सेवामा कर्मचारी लागुन्, हाम्रो भन्नु यति हो। अब एकैछिन विश्राम, विश्रामपछि तपाईँकै गाउँठाउँमा अनि तपाईँले पठाउनुभएका गुनासोसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। महोत्तरीमा 6 लाख जनसङ्ख्या छ। लहरै लागेका घर, त्यो पनि खरका छाना। कति बेला आगलागीका घटना हुन्छन् पत्तै छैन। तर 3वटा मात्रै बारुण यन्त्रको महोत्तरीमा कसरी जोखिम कम गर्न सकिन्छ? स्थानीय तहका जनप्रतिनिधि करोडौंको गाडी चढ्दा बारुण यन्त्र किन्न पैसा छैन भनिरहेको स्थानीयले गुनासो गरेका छन्। अबको क्रममा महोत्तरी सहकर्मी दीपक कुमार पाण्डेसँग उनीहरूले गरेको गुनासो र प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले दिएको जवाब।
महोत्तरी जिल्लामा जम्मा 3वटा बारुण यन्त्र रहेछ, जसले आगलगी नियन्त्रण कार्यमा अहम भूमिका निर्वाह गर्न सकिएको छैन। तर यहाँ सोच्ने कुरा के छ भने महोत्तरीका प्राय जसो सबै स्थानीय निकायका पदाधिकारीहरू महँगो गाडी, करोडौँ मूल्य पर्ने गाडी किन्नमै व्यस्त छन् र आफ्नो विलासिताको जीवन निर्वाह गर्नतर्फ सोचिराखेछन्। जनतालाई सोचिदिने कोही छैनन् महोत्तरीका जनप्रतिनिधिहरू।
महोत्तरी जिल्लामे अहाँके 3टा बारुण यन्त्र मात्रे छै, जाहिके कारण खास कऽ कऽ शहरी क्षेत्र जलेश्वर भऽ गेल, बर्दिवास भऽ गेल, गौशाला भऽ गेल, ओहि सबमे ओते ज्यादा प्रभाव नहि होइतो आ गाँवके जे ग्रामीण इलाका सब छै, जे भूगोल छै महोत्तरी जिलाके, शमसी गाँव भेलै, इम्हर अहाँके बथनाहा सब दिस, मटिहानी, उम्हर ढेकहा बरदाहा सब, ई सब इलाका अहाँके जहन कि ई महोत्तरी जिला एकदम आगिके चपेटमे बैशाख जेठ महीनामे अहाँके आगिके चपेट रहै छै। ओहिके कारण ई ग्रामीण इलाका सबमे दिनहु अहाँके आगलगी भेल आओर बारुण यन्त्रके अभावमे पूरा सखाप भऽ जाइ छै। खास कऽ कऽ बारुण यन्त्र गेल तऽ मिझायल जरल घर सबके आगि मिझाबऽके लेल जनता ओकर प्रत्याभूति नहि कऽ रहल छै, ओकर सुरक्षाके महसूस नहि कऽ रहल छै जे आगि लागल तुरन्त बारुण यन्त्र पहुँचल। ताहि हेतु हमरा अपना बुझाइए जे ई बारुण यन्त्र हरेक ग्रामीण इलाकामे सहज पहुँच होइ, ताहि हिसाबसँ सरकारके व्यवस्थापन केनाइ आवश्यक छै। आओर स्थानीय सरकार सब भेलैए ताहि हिसाबसँ स्थानीय सरकार सबमे।
तराईको क्षेत्र पऱ्यो महोत्तरी होइन, यहाँ चाहिँ अरू तहको अलावा आगलागी घटनाहरू वर्षेनी घट्छ। त्यसलाई हामीले के गरिरहेको छौँ भनेदेखि जिल्ला विपद व्यवस्थापन समितिले चाहिँ विभिन्न पूर्व तयारीका कुराहरू कामहरू गरेको छ। जस्तै भन्नुहोस्, हामीसँग 3वटा दमकल छ। त्यस्तै गरेर अस्ति हामीले आगलागीको लागि हामीले चाहिँ एउटा सिमुलेसन एक्सर्साइज गरेर सम्पूर्ण नगरपालिकाको मेयर साहबहरूलाई स्थानीय निकायको राखेर सुरक्षा निकाय समेत गरेर हामीले चाहिँ एउटा चाहिँ तयारी गऱ्यौँ। यी लक्ष्मी स्कुलमा सिमुलेसन एक्सर्साइज पनि गऱ्यौँ। र हामीले के भनेका छौँ भने जिल्ला विपद व्यवस्थापन समितिको बैठकबाट के भनेका छौँ भने स्थानीय निकायहरूलाई हरेक ठाउँमा दमकल राख्दाखेरि समस्या पर्न सक्छ, उहाँहरूको आर्थिक स्रोत नभ्याउन सक्छ। त्यो हुनाले स्थानीय रूपमै हामीले चाहिँ राख्न सक्ने भनेको त्यो जुन चाहिँ ट्याङ्कर टेलर हुन्छ नि, जसमा दमकल फिट भएको हुन्छ, त्यसलाई एउटा चाहिँ ट्र्याक्टरले जहाँ पनि तानेर हाम्रो गाउँ बस्ती भित्रभित्र पनि लान सक्छ। त्यो किसिमको चाहिँ प्रत्येक गाउँपालिका नगरपालिकाले दुई दुईवटा राख्नुहोस्। कम्तीमा दुई दुईवटा त्यो ट्याङ्कर टेलरमा पानी भरेर दमकल फिट गरेर राख्नुभयो भने गाउँमा हामीसँग ट्र्याक्टर जति पनि छन्, आगो लागेको बेलामा तत्काल भित्रभित्र गाउँभित्र जान सक्छ।
यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम जनताको इजलास मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 014489964 मा सिधा सम्पर्क र janatakoijlas@gmail.com मा इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ हाम्रो भेट हरेक दिन यसै समयमा हुने नै छ। हौस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।